नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। प्रजातन्त्र स्थापनाको 74 वर्ष बित्यो। नेता, उच्च पदस्थ र आसपासहरूको विलासी जीवनमा व्यापक सुधार। आम नागरिकका लागि भने हात्यायो हात्यायो फुस्छ।
एमाले गठबन्धन सरकार विरुद्ध आक्रामक ढंगले प्रस्तुत हुने, आज सुरु हुने केन्द्रीय कमिटी बैठक मार्फत सरकारलाई घुँडा टेकाउने आन्दोलनका कार्यक्रम ल्याउँदै।
राजनीतिक गठबन्धनबारे तत्कालीन समयमै निर्णय लिइने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्तुति। संविधानको सुरक्षा र कार्यान्वयनमा दृढता व्यक्त।
राष्ट्रिय स्वाधीनता दुर्घटनामा पर्न सक्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। समाजवादी गणतन्त्र अघि बढ्ने वा निरङ्कुशतातिर फर्कने निश्चित हुन नसकेको उल्लेख।
भ्रष्टाचारको पर्याय बन्दै मेलम्ची आयोजना 2064 सालमा सुरु भएर करिब 40 अर्ब खर्चिँदा पनि निर्माणकै चरणमा अझै कति पैसा खन्याउनु पर्ने हो अनिश्चित।
मंगोलियामा अत्याधिक चिसोले 6.5 लाख भन्दा धेरै पशुको ज्यान गयो। मुलुकका 80% क्षेत्रमा 100 सेन्टिमिटरसम्म हिउँ, जमिन समेत जमेको अवस्था।
र आइसिसी लिग 2मा क्रिकेटमा नेदरल्यान्ड्स नामिबियासँग पराजित। आर्यन दत्तको घातक बलिङसँगै नामिबिया 183मा सीमित, नेदरल्यान्ड्स 27मा 2 ओभरमा विजयी। अब समाचार विस्तारमा। प्रजातन्त्रलाई लोकतन्त्र भनियो, प्रजालाई नागरिक शब्द दिइयो, तर प्रजातन्त्र स्थापनाको 74 वर्ष बित्दा समेत आम नागरिक नैसर्गिक अधिकारबाट समेत वञ्चित नै छन्। नेता, उच्च पदस्थ र आसेपासेको जीवनशैली विलासी रूपमा परिणत र तडक भडकले प्रजातन्त्रका लागि भनेर नेतृत्वमाथि नै व्यङ्ग्य गरिरहेको छ।
104 वर्षीय जहानिया राणा शासनको अन्त्य गरी नेपाली जनतालाई रैतीबाट नागरिक बनाएको भनिएको दिन हो फागुन 7 अर्थात् प्रजातन्त्र दिवस। प्रजातन्त्र स्थापनासँगै देशमा विभिन्न आन्दोलन र राजनीतिक उथलपुथलहरू भए र देशमा अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था अभ्यास भइरहेको छ। लोकतन्त्र प्राप्तिपछिका विभिन्न कालखण्डका परिवर्तनमा नेपाली जनताले प्रजातन्त्रबाट लोकतन्त्र र गणतन्त्रमा फेरबदल शब्दकोश मात्र खोजेका थिएनन्। उनीहरूले कल्पना गरेको देशको आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक रूपान्तरणसँगै नयाँ नेपालको परिकल्पनामा तुषारापात नै भएको छ। तर प्रजातन्त्र प्राप्ति र त्यसपछिका परिवर्तनको आन्दोलनको नेतृत्व गरेका राजनीतिक दल र तिनका नेतृत्वकर्ताको गलत व्यवहार र लोकतान्त्रिक संस्कृतिलाई आत्मसात गर्न नसक्दा नेपाली जनताले आफूले सोचे अनुसारको प्रजातन्त्रको अनुभूति नै गर्न पाएनन्। अझ नेपालको संविधानमा उल्लेख प्रजातन्त्र, लोकतन्त्र वा गणतन्त्र कुनै पनि शब्दले सर्वसाधारणलाई छुनै सकेन। देशमा प्रजातन्त्रको जगले ल्याएको लोकतन्त्रले राजनीतिक दलहरूमा लोकतन्त्र ल्याउन सकेन। फलस्वरूप पुरानै 4-5 अनुहार घुमिफिरी सरकारमा हालीमुहाली गरिरहेका छन्। आफ्नो र आफ्नाहरूको हित स्वार्थमा लाग्दा तिनै नेतृत्वकर्ता भनाउँदाहरूको नजरमा जनता बिलाउन पुगे। उनीहरूको ज्ञान, सिप र जाँगरले नयाँ राजनीतिक व्यवस्था त आउन सक्यो, तर जनताका मुद्दाहरू सम्बोधनतर्फ ध्यानै पुगेन। स्वतन्त्र बाँच्न नपाएको फाइदा उठाएका नेताहरू अहिले पनि कुनै न कुनै रूपले जनतालाई बन्दी सरह नै बाँधेका छन्। व्यवस्था सुधारसँगै जनताका अवस्थामा पनि परिवर्तन एकादेशको कथामै सीमित रह्यो। देशको अवस्था झन्झन नाजुक बन्दै गयो। उद्योग धन्दा कल कारखाना चौपट भए, रोजगारी गुम्दै जाँदा विदेशी भूमि प्यारो बनाउनु पर्ने बाध्यता बढ्दै गयो। न त उच्च शिक्षा स्वस्थ बनाउन सके, न त स्वास्थ्य क्षेत्रमा नै सुधार भयो। उल्टै जनतालाई महँगी भार बाहेक केही दिन सकेन। गरिबी बढ्दो छ, जन्मजात नै ऋणी बनेका छन् देशको अवस्थाले। देश निर्माणको प्राथमिकतामा निश्चित मानिसको स्वार्थमा केन्द्रित छ। नागरिक राज्यबाट पीडित र असुरक्षित बन्नुपर्ने खतरनाक अवस्था आउँदैछ।
घरबार भएकाहरू समेत सुरक्षित भविष्यको खोजीमा हिँड्न थालेका छन्। एकपछि अर्को भ्रष्टाचारले सीमा नाघिसक्यो। ललिता निवास जग्गा प्रकरण, नक्कली शरणार्थी, बाँसबारी छाला जुत्ता कारखाना, गिरिबन्धु टी स्टेट, टिकापुर जग्गा प्रकरणदेखि मेलम्ची खानेपानीमा भएको चलखेल नै प्रजातन्त्रको सबैभन्दा ठूलो उपलब्धि हो। नेताहरूलाई स्वतन्त्र भएर भ्रष्टाचार गर्न झनै सहज बनायो प्रजातन्त्रले। जनताका मुद्दामा भन्दा आफ्ना स्वार्थमा केन्द्रित नेताहरूले अझै पनि यकिन गरी राज्य नागरिकप्रति उत्तरदायी हुन नसके परिवर्तनको अर्को विद्रोहलाई कसैले रोक्न सक्दैन। माउन्टेन टेलिभिजन एचडीका लागि बिन्दु अधिकारी, काठमाडौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले गठबन्धन सरकार विरुद्ध आक्रामक ढंगले प्रस्तुत हुने भएको छ। आजदेखि सुरु हुने केन्द्रीय कमिटी बैठकबाट सरकार विरोधी आन्दोलनको निर्णय गर्दै एमाले सदनदेखि सडकसम्म विरोधका कार्यक्रमहरू तय गर्नेछ। केन्द्रीय कमिटी बैठकमा पेश हुने 6वटा एजेन्डा तय भएको एमाले जनाएको छ। सचिवालयको निर्णय र सुझाव अनुसार केन्द्रीय कमिटी बैठकमा 6वटा एजेन्डा पेश हुनेछन्। पहिलो एजेन्डामा अध्यक्ष केपी शर्मा ओलीले मुलुकको समसामयिक राजनीतिक परिस्थितिबारे जानकारी दिने गरी सम्बोधन गर्ने रहेको छ। दोस्रो सांगठनिक कामको समीक्षा एजेन्डामा समग्र सांगठनिक कामको समीक्षा, तेस्रो संगठन शुद्धिकरण तथा सुदृढीकरण कार्यक्रमको अवधारणा, चौथोमा जनआधारित कार्यकर्ता पार्टी निर्माणमा देखिएको समस्या र समाधानका उपाय, पाँचौंमा जनपरिचालन र जनदबाव रहेका छन्। एमाले केन्द्रीय समितिको छैठौं एजेन्डामा समसामयिक प्रस्तावमाथिको छलफल रहेको छ। जनदबाव तथा जनपरिचालन र पार्टीभित्रको शुद्धिकरण र सुदृढीकरण सम्बन्धी एजेन्डा व्यापक छलफल गरेर आगामी कार्यक्रम तय गर्ने एमाले जनाएको छ। वर्तमान गठबन्धन सरकारको कामको समीक्षा, मुलुकको अर्थतन्त्र, सरकारका असफलता, सुशासन कायम गर्न नसकेको लगायतका विषयमा बैठक लगतै पार्टी परिचालन गर्ने तयारी छ। सदन हुँदै सडकमा जनपरिचालन गरेर सरकारलाई घुँडा टेकाउने किसिमका कार्यक्रम केन्द्रीय कमिटिले तय गर्ने बताइएको छ। आज सुरु केन्द्रीय समिति बैठक 10 फागुनसम्म चल्नेछ।
कांग्रेसका सभापति शेरबहादुर देउवाले भविष्यमा राजनीतिक गठबन्धन गर्ने कि नगर्ने भन्ने निर्णय तत्कालीन परिस्थितिमै लिइने स्पष्ट गर्नुभएको छ। सोमबार पार्टीको महासमिति बैठकको उद्घाटन समारोहमा सभापति देउवाले भविष्यमा राजनीतिक गठबन्धन गर्ने कि नगर्ने भन्ने विषय तत्कालीन परिस्थितिमा निर्भर हुने स्पष्ट गर्नुभएको हो। उहाँले तत्कालीन परिस्थिति अनुसार गठबन्धनको औचित्य र सान्दर्भिकतामा ठोस मूल्याङ्कन गरी त्यसै बेलामा निर्णय लिइने बताउनुभयो। पार्टीलाई सङ्गठनात्मक रूपले थप सबल बनाउनका लागि विधान संशोधनका बारेमा आवश्यक छलफल गर्न सकिने भन्दै उहाँले जनताको निराशालाई देखाएर लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा हुने गतिविधि कांग्रेसलाई मान्य नहुने प्रश्न पार्नुभयो।
नेपाली कांग्रेस नेपाली जनताको सबैभन्दा ठुलो आशा, भरोसा र विश्वास गरेको पार्टी हो। जनताको यो विश्वासलाई खण्डित हुन दिनु हुँदैन। नेपाली कांग्रेसका साथीहरूले उच्च मनोबल, आत्मविश्वासका साथ राष्ट्र सेवामा समर्पित हुनुपर्दछ। हामीले शिर झुकाउनु पर्ने, मनसालना गर्नुपर्ने कुनै कारण छैन। नेपाली कांग्रेसको विधानमा समय सापेक्ष संशोधनको आवश्यकता छ।
सार्वभौमिकता, सार्वभौम सत्ता, अखण्डता, लोकतन्त्र, विकास, परराष्ट्र नीति, सङ्क्रमणकालीन न्याय जस्ता विषयमा सबै राजनीतिक दलहरूका बीचमा समान धारणा हुनुपर्ने बताउनुभयो। उपसभापति धनराज गुरुङले नेपाली कांग्रेसबाट निर्वाचित वडाध्यक्षदेखि मन्त्रीसम्मको सम्पत्ति छानबिन गर्नुपर्ने उल्लेख गर्नुभयो। यो प्रस्ताव महासमितिले पारित गर्नुपर्ने भन्दै उहाँले क्रोनी क्यापिटलिजमका कारणले गर्दा नेताहरू व्यापारी जस्ता नेता जस्ता देखेको छैन भन्ने धारणा राख्नुभयो।
क्यापिटलिजमका कारणले गर्दाखेरि के वास्तवमा नेताहरू व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिए, त्यसै कारणले गर्दाखेरि हामी अल्मलिरहेका छौँ। त्यसैले निवेदन गर्न चाहन्छु कि बहस यसरी हामीले छेड्न सक्नुपर्दछ कि अबको दिनमा हामीले यो महासमिति बैठक सम्पन्न गर्दै गर्दाखेरि क्रोनी क्यापिटलिजमका विरुद्धमा हामी महासमितिको बैठक एक ठाउँमा उभिएर एकवटा आवाज लिएर अगाडि बढ्न सक्नुपर्दछ। त्यो पनि म निवेदन गर्न चाहन्छु।
उपसभापति गुरुङले पार्टीको सङ्गठनात्मक संरचना कस्तो बनाउने भन्ने विषयमा महासमिति बैठकले उपयुक्त निर्णय गर्नुपर्ने बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा कायम रहेको टिप्पणी गर्नुभएको छ। सोमबार समाजवादी शैक्षिक मञ्च नेपालको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले नेपालको राष्ट्रिय स्वाधीनता अझ बढी खुम्चिने वा दुर्घटनामा पर्ने खतरा कायम रहेको टिप्पणी गर्नुभएको हो। उहाँले अहिलेको राजनीति परिस्थिति वा शान्ति प्रक्रियामा प्रवेश गरे यताका सन्दर्भहरू, राजनीतिक वैचारिक वर्ग सङ्घर्षहरू सबैलाई एकै ठाउँमा राखेर हेर्दा देश समाजवादी गणतन्त्रतिर अघि बढ्ने हो कि फेरि त्यही निरङ्कुशतातिर फर्कने हो निश्चित हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले ठूलो र पेचिलो बहस र सङ्घर्षपछि संविधानमा अबको राज्य समाजवाद उन्मुख हुन्छ भन्ने सम्म लेख्न सफल भएको भन्दै सुशासन, सामाजिक न्याय र समृद्धि हुँदै समाजवादतिरको यात्रामा अघि बढिरहेको दावी गर्नुभयो।
र समाजवाद उन्मुख राज्यको निम्ति या मौलिक अधिकारको निम्ति या समाजवादी शिक्षाको निम्ति लड्ने पार्टीहरू, नेताहरू, विचारहरू, प्रवृत्तिहरू जसरी समाजवादको आधार तयार पार्ने कुरालाई उच्च प्राथमिकतामा राखेर अगाडि बढेका छन्, हाम्रा शिक्षक साथीहरूले पनि, शिक्षक सङ्गठनहरूले पनि समाजवाद उन्मुख हाम्रो शिक्षा नीति कस्तो हुने, आजको देशको यथार्थमा आजको दलाल पुँजीवाद र राष्ट्रिय पुँजीवादको बीचको लडाइँमा हामी कुन पक्षमा उभिने।
प्रचण्डले अहिले पनि एउटा पक्ष समाजवादको वातावरण बनाउन लडिरहेको र अर्को पक्ष संहिता गणतन्त्र ठिक छैन, समावेशी समानुपातिकता ठिक छैन, शिक्षा सुधार ठिक छैन, पुरानै ठाउँमा फर्किनुपर्छ भनेर लागेको उल्लेख गर्नुभयो।
प्रमुख प्रतिपक्षी एमालेका अध्यक्ष केपी शर्मा ओली असफल सिद्धि व्यक्ति नै त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्त हुन लागेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उपकुलपति छनौटमा भागवण्डा नभई एकलौटी गर्न नयाँ तरिका अपनाएर प्रधानमन्त्री प्रचण्डले असफल भइसकेको व्यक्तिलाई त्रिवीमा ल्याउन लागेको भन्दै ओलीले असन्तुष्टि व्यक्त गर्नुभएको हो। सोमबार काठमाडौँमा आयोजित राष्ट्र सेवक सहकारी भेलालाई ओलीले 3 जना असफल सिद्धि भइसकेका व्यक्ति सिफारिस भएको जिकिर गर्नुभयो। तीमध्ये पनि सबैभन्दा असफल तेस्रो नम्बरका व्यक्तिलाई उपकुलपति नियुक्त हुने ओलीले अनुमान गर्नुभयो। अध्यक्ष ओलीले सरकार सत्ताका लागि जस्तो सुकै काम गर्न पनि पछि नपरेको दोहोर्याउनुभयो।
Democratic manner, democratic behavior, democratic practice अझै पनि नेपालमा स्थापना हुन सकेन। हामीले केही स्थापना गर्न खोज्यौँ, सरकारभित्रै हुनेले पनि र प्रतिपक्षमा बस्नेहरूले पनि सहयोग गरेनन्, सबैलाई थाहा छ। त्यस्तो अवस्थाबाट तर पनि हामीले धेरै धेरै चिजहरूको थिति बसाएका थियौँ। अहिले त्यो थिति फेरि गठबन्धनले भत्काउँदैछ, उक्काउँदैछ, सबै थितिहरू फ्याँक्दैछ, त्यस खालको स्थिति छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले नेतृत्वको सिफारिस समितिले उपकुलपतिमा चित्रबहादुर बुढाथोकी, केशरजङ बराल र टङ्कनाथ धमलाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। ओलीले नेपाल जस्तो देशको विकासका लागि सहकारी अपरिहार्य रहेको उल्लेख गर्दै त्यसलाई बदनाम हुन नदिन पनि सम्बन्धित सबै पक्षलाई सचेत गराउनुभयो। माउन्टेन समाचार पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पर्साको वीरगञ्जमा सोमबार बेलुकी 5 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी भएको छ। रौतहटको ईशनाथ नगरपालिकाको मोतीपुरमा सरस्वतीको मूर्ति विसर्जन गर्ने क्रममा भएको विवादलाई लिएर वीरगञ्जमा सोमबार भएको प्रदर्शन उग्र हुने र शान्ति सुरक्षा बिग्रने आशंकामा जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज महानगरका केही ठाउँमा कर्फ्यू आदेश जारी गरेको हो। पूर्वमा बाराको सिमाना जोडिएको नगवाचोक, पश्चिममा तिलावे पुल, उत्तरमा परवानीपुर र दक्षिणमा मितेरी पुल भन्सारसम्मको क्षेत्रमा अनिश्चितकालका लागि कर्फ्यू आदेश छ। कर्फ्यू आदेश जारी गरेको ठाउँमा हिँडडुल गर्न, जुलुस प्रदर्शन गर्न, घेराउ गर्न, भेला हुने लगायतका उच्छृङ्खल गतिविधि गर्न नपाइने समेत सूचनामा भनिएको छ। कर्फ्यूलाई अटेर गरे माथि कडा कारबाही हुने प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ।
काठमाडौँ उपत्यकामा बढ्दो खानेपानी अभाव सम्बोधन गर्न प्रजातन्त्र स्थापना लगत्तै सुरु भएको गृह कार्यपछि अनेकौं विकल्पमध्ये पहिलो प्राथमिकतामा परेर सुरु भएको मेलम्ची खानेपानी आयोजना शब्द कानमा पर्न थालेको पनि 3.5 दशकभन्दा बढी भइसक्यो। 2047 सालमा परामर्शदाता स्मेकले काठमाडौँमा खानेपानी आपूर्तिका लागि दिएको 22 विकल्पमध्ये मेलम्ची खानेपानी आयोजनालाई पहिलो प्राथमिकता परेको हो। अहिले मेलम्ची भ्रष्टाचार परियोजनाको रूपमा पनि चिनिन थालेको छ। 2048 को आम निर्वाचन प्रचार प्रसारका क्रममा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले मेलम्चीको पानीले काठमाडौँको सडक पखाल्ने बहुचर्चित भाषणपछि चर्चामा आएको मेलम्ची खानेपानीमा लागतसँगै भ्रष्टाचार चुलिएको छ। 464 मिलियन अमेरिकी डलरको अनुमानित लागतसँगै 2057 सालमा ऋण सम्झौताका चरण पार गर्दै अहिलेसम्म आइपुग्दा मेलम्ची भ्रष्टाचारको पर्याय नै बनिसकेको छ। 7 वर्षभित्रै आयोजनाको निर्माण सकिने लक्ष्य लगातार धकेलिँदै आजसम्म लागतसँगै भ्रष्टाचार पनि चुलिएको छ मेलम्चीमा। पानी खुवाउने नाममा राजनीतिक चलखेल, कमिसन र भ्रष्टाचारको श्रृङ्खलाको गतिलो उदाहरण बनिसकेको छ मेलम्ची। शाही शासनका बेला 2061 सालपछि तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन भौतिक योजना मन्त्री गोपालमान श्रेष्ठलाई मेलम्चीमा भ्रष्टाचारको अभियोगमा मुद्दा चलाइयो। परामर्शदाताका विषयमा तत्कालीन अर्थमन्त्री रामशरण महत र भौतिक योजना मन्त्री हिसिला एमीको आफ्नै अडानले मेलम्चीमा राजनीतिक चलखेलको बिउ रोपियो। उपत्यका खानेपानी बोर्ड गठन गरेर त्यस अन्तर्गत काठमाडौँ उपत्यका खानेपानी लिमिटेड स्थापना गर्ने मध्यमार्ग समाधान खोजियो। सरकारले 5 वर्षभित्र मेलम्चीको सुरुङ बनाउनु पर्ने भनी चिनिया कम्पनी सीआरसीसीलाई 2065 सालमा ठेक्का दियो। म्याद सकिन 1 वर्ष मात्रै बाँकी हुँदा 27 किलोमिटर मध्ये 8 किलोमिटर मात्रै सुरुङ बन्यो। 2070 सालमा इटालियन कम्पनी सीएमसी डी रेभेनाले बाँकी सुरुङ खन्ने ठेक्का पायो। 2073 सालमा काम सक्ने सम्झौता भूकम्प र त्यसपछि भारतले लगाएको नाकाबन्दीले अल्पत्र पर्यो। इटालियन कम्पनीले थप भेरिएसन रकम माग्ने क्रम बढायो। दाबी गरे जति रकम दिन सरकार तयार नभएपछि इटालियन कम्पनीले अन्तर्राष्ट्रिय ठेक्काको विवाद सुनवाई हुने अर्बिट्रेसन कोर्टसम्म मुद्दा पुर्यायो। विवाद नटुङ्गिँदै माघ 2075मा इटालियन कम्पनी सीएमसी टाट पल्टिएर आयोजना छोडेर बाहिरियो। मेलम्ची खानेपानी विकास समितिले 2076मा चिनिया ठेकदार कम्पनी सिनो हाइड्रोलाई बाँकी काम सक्ने जिम्मा दियो। असार 2077मा पहिलो पटक मेलम्चीको पानी काठमाडौँ ल्याउन सुरुङमा खसालियो। ड्याम र बालुवा छान्ने संयन्त्र सहितको मुहान स्थल निर्माणको काम नसकिँदै पानी झर्ने क्रममै सुरुङको अडिट टनेलको गेट भत्किएर दुर्घटना भएर 2 जना इन्जिनियरको ज्यान गयो। सुरुङको ढोका मर्मतपछि फागुन 2077मा फेरि मेलम्चीको पानी काठमाडौँ ल्याएर बाँड्न थालियो। चैत्र 2077मा काठमाडौँको भ्रिकुटी मण्डपबाट तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीबाट औपचारिक रूपमा मेलम्ची खानेपानी आयोजनाको सुरुवात भयो। 1 असार 2078मा मेलम्ची आएको बाढीले खानेपानीको मुहान स्थल तहसनहस पारेपछि मेलम्चीको मुहान स्थलको डिजाइनमै प्रश्न उठ्यो। एसियाली विकास बैंकले बाढीपछि दिगो आयोजना सञ्चालन गर्न मेलम्चीको मुहान सार्नुपर्ने निष्कर्षसहित गत मङ्सिरमा मात्रै सरकारलाई प्रतिवेदन दिएको छ। अहिले हरेक वर्ष अस्थायी बाँध बनाएर हिउँदमा मेलम्चीको पानी ल्याउने र वर्षायामभरि सुरुङ नै बन्द गर्ने क्रम चलिरहेको छ। आयोजनाको 9 पटक उद्घाटन भइसकेको छ र आगामी वर्षायाममा पनि सुरुङ बन्द गर्नुपर्ने अवस्था कायम छ। 2064 सालमा सुरु भएको आयोजना करिब 40 अर्ब खर्चिँदा पनि निर्माणकै चरणमा छ र अझै कति लगानी गर्नुपर्ने हो भन्ने निश्चित छैन। राजनीतिक हस्तक्षेपकै परिणाम 2055 साल यता 22 वर्षमा आयोजनाको 13 जना कार्यकारी निर्देशक परिवर्तन भए। 40 अर्ब खर्च गरिएको मेलम्चीमा भ्रष्टाचार पनि त्यही अनुपातमा भएको छ। अझै यो श्रृङ्खला भङ्ग हुने कुनै सङ्केत छैन। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पीडितलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी काम छिटो पूरा गर्न सम्बन्धित निकायले ध्यान दिनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 को विमोचन कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारीले पीडितलाई केन्द्रबिन्दुमा राखेर शान्ति प्रक्रियाका बाँकी काम छिटो पूरा गर्नुपर्ने बताउनु भएको हो। पूर्व राष्ट्रपति भण्डारीले देशलाई हिंसाको दुष्चक्रमा होप्ने र सत्ता विद्रोही पक्षका नेताहरूले नै आज सरकारको नेतृत्वमा रहेको अवस्थामा देश र निर्दोष पीडितहरूले न्याय पाउनेमा गम्भीर प्रश्न तेर्सिएको भन्दै चिन्ता पनि व्यक्त गर्नुभयो। संक्रमणकालीन न्याय जस्तो संवेदनशील विषयलाई कसैले पनि राजनीतिक स्वार्थ सिद्ध गर्ने माध्यम बनाउन नहुने भन्दै उहाँले हिंसाको प्रमुख दोषी को हो भनेर निष्पक्ष र निर्भयका साथ मूल्याङ्कन गर्दा सिंगो देशले न्याय पाउने तर्क गर्नुभयो।
सत्ता पक्ष र विद्रोही पक्ष भएर नेतृत्व गर्नेहरू नै आज सरकारको नेतृत्व गरिरहेको अवस्थामा यो देशले र निर्दोष पीडितहरूले कसरी न्याय पाउन सक्छन् भन्ने गम्भीर प्रश्न हाम्रो अगाडि तेर्सिएको छ। यो देश नेपाललाई हिंसाको दुष्चक्रमा पुर्याउने प्रमुख दोषी को हो? निष्पक्ष र निर्भयका साथ मूल्याङ्कन गर्न सक्नुपर्छ, तब मात्र देशले न्याय पाउनेछ।
पूर्व राष्ट्रपति भण्डारीले सशस्त्र द्वन्द्वकालमा मुलुकमा भएका न्याय र अन्याय छुट्याउने काम मानव अधिकारवादीहरूले गर्ने विश्वास समेत व्यक्त गर्नुभयो।
सन् 2023मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीको घटनामा 9388 जना पीडित भएको तथ्याङ्क सार्वजनिक भएको छ। सोमबार अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले सार्वजनिक गरेको नेपाल मानव अधिकार वर्ष पुस्तक 2024 का अनुसार सन् 2023मा मानव अधिकार उल्लङ्घन तथा ज्यादतीको घटनामा 9388 जना पीडित भएका छन्। मानव अधिकार उल्लङ्घनका घटनामा 146 जना महिला र 842 पुरुष गरी जम्मा 988 जना पीडित भएको इन्सेकको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी ज्यादतीका घटनामा 7716 महिला, 2 क्यू र 682 जना पुरुष पीडित भएको तथ्याङ्क छ। इन्सेकले सन् 2022मा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटनामा 7376 जना पीडित भएको उल्लेख गर्दै सन् 2023मा यो सङ्ख्या सन् 2022 भन्दा 2012 जना बढी भएको जनाएको छ। सन् 2023मा राज्य पक्षबाट 6 जनाको हत्या भएको प्रतिवेदनमा उल्लेख छ। त्यसैगरी यातनाको घटनामा 2 जना, गिरफ्तारीको घटनामा 240 जना, जातीय विभेदका घटनामा 62 जना, कुटपिटका घटनामा 414 जना, अमानवीय व्यवहारका घटनामा 31 जना, भेला तथा सङ्गठित हुने अधिकारमा 505 जना पीडित भएको इन्सेकले अभिलेख राखेको छ। सन् 2023मा 323 जना व्यक्तिहरूको हत्या भएको प्रतिवेदनमा देखाइएको छ, जसमध्ये राज्य पक्षबाट 6 जना र अन्य पक्षबाट 317 जनाको हत्या भएको पाइएको छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पूर्ण प्रेस स्वतन्त्रताको संरक्षण गर्दै पत्रकारिता क्षेत्रलाई विकसित र व्यावसायिक बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार राष्ट्रिय समाचार समितिको वार्षिकोत्सव समारोहमा मन्त्री शर्माले संविधानले अख्तियार गरे अनुरूपको पूर्ण प्रेस स्वतन्त्रतालाई संरक्षण गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। उहाँले पत्रकारिता क्षेत्रलाई थप विकसित, व्यावसायिक र समृद्ध बनाउँदै लैजान सरकार प्रतिबद्ध र क्रियाशील रहेको उल्लेख गर्नुभयो। राजनीतिक अधिकार प्राप्तिका लागि पत्रकारिता र राजनीतिक क्षेत्रले सँगसँगै सङ्घर्ष गरेको भन्दै अब उपलब्धिको रक्षा, यसको सुदृढीकरण र जीवनस्तर अवस्था बदल्नका लागि पनि सँगसँगै हुन जरुरी रहेको बताउनुभयो।
राजनीतिक दलहरूसँगै हामी आआफ्ना उद्देश्यमा, समान उद्देश्यमा रहेर आफ्नो क्षेत्रबाट हामीले योगदान गर्यौँ। अब राजनैतिक उपलब्धिको रक्षा, यसको सुदृढीकरण र आम जीवन स्तरमा जुन हामीले सुन्दै आएका छौँ, व्यवस्था बदलियो अवस्था बदलिएन भन्ने कुरा, अवस्था बदल्ने जीवनस्तर रूपान्तरणमा पनि महत्त्वपूर्ण भूमिका खेल्न जरुरी छ। यसका निम्ति फेरि पनि हामी एकपटक सँगसँगै हुन जरुरी छ भन्ने मलाई लाग्छ।
मन्त्री शर्माले सरकारको स्वामित्वमा रहेका सञ्चार माध्यमहरूले सरकारले गरेका राम्रा कामहरू जनता समक्ष पुर्याउने र जनताको आशा, अपेक्षा र गुनासाबारे सरकारलाई सचेत गराएर सहजीकरण गर्नुपर्ने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। नेपाली काङ्ग्रेसका नेताहरूले मुलुकलाई सङ्कटबाट पार लगाउने गरी आवश्यक नीति बनाउन महासमिति बैठक सफल हुने विश्वास व्यक्त गरेका छन्। सोमबारबाट गोदावरीमा सुरु भएको 4 दिने महासमिति बैठकमा भाग लिन पुगेका महासमितिका सदस्यहरूले मुलुकको विद्यमान व्यवस्था तथा देश र जनताका समस्या समाधान हुने गरी नीतिगत निर्णय लिन बैठक सफल हुने विश्वास व्यक्त गरेका छन्। उनीहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनेतर्फ पनि बैठकले ठोस निर्णय लिने उल्लेख गरे।
आजबाट नेपाली कङ्ग्रेसभित्र एउटै नीतिगत क्रममा जाने कुरामा चाहिँ नेताहरू बिचमा एउटा सहमति भइसकेको छ र जुन व्यवस्थामाथि जुन चौतर्फी रूपमा जुन प्रहारको जुन कोसिसहरू भएको छ र यो महासमिति भेलाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ मजबुत बनाएर लानेछ भन्ने कुरामा हामीलाई पूर्ण रूपमा विश्वास छ।
जनताको जुन अपेक्षा छ नि, अहिले नेपाली काङ्ग्रेसले नीतिगत अवधारणाहरू थुप्रै कुरोमा प्रश्न राख्नुपर्नेछ। अहिले कुनै पनि स्टेबल गभर्मेन्ट बन्न सकिरहेको छैन समानुपातिकले गर्दाखेरि। त्यसको स्टेबिलिटीको बाटो के हुन सक्छ? हिन्दू राष्ट्रको धार्मिक पनि थुप्रै विवाद छ, अन्य थुप्रै मुद्दाहरू छन्। सङ्गठनलाई बलियो पार्नलाई नीतिगत कुराहरू जस्तै कि केही मान्छेहरूले पटक पटक अवसर पाइराख्ने होइन, अरू कार्यकर्ताले अवसर नहुने।
देशको समूल विकासको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने एउटा स्थल बन्नेछ र जसले गर्दाखेरि देशमा भइरहेको विद्यमान अनियमितता, भ्रष्टाचार, ढिलासुस्ती जस्ता कुरालाई चाहिँ निस्तेज पार्दै समृद्ध नेपाल बनाउनको लागि चाहिँ यो महासमितिको बैठकले चाहिँ नेपाली कङ्ग्रेसको नीतिगत सुधार गर्नेछ।
काङ्ग्रेस महासमिति बैठक 4 दिनसम्म चल्नेछ।
प्रजातन्त्र दिवसको अवसर पारेर कोशी प्रदेश सरकारले 14 जना सामुदायिक महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरेको छ। सोमबार मुख्यमन्त्री केदार कार्कीले प्रदेशका 14 जिल्लाबाट एक एक जना महिला स्वास्थ्य स्वयंसेविकालाई सम्मान गर्नुभएको हो। जनस्वास्थ्यका लागि खटिएका स्वास्थ्य स्वयंसेविकाहरूको खुट्टामा आफैले जुत्ता लगाइदिएर मुख्यमन्त्री कार्कीले सम्मान गर्नुभयो। स्वयंसेविकालाई प्रदेशको स्वास्थ्य मन्त्रालय अंकित चाँदीको सिक्का, खादा, सम्मानपत्र र नगद 15,000 रुपैयाँ प्रदान गरिएको छ। स्वास्थ्य स्वयंसेविकालाई सम्मान गरेपछि मुख्यमन्त्री कार्कीले आफ्ना सन्तानको हेरचाह छाडेर अरूको सेवा गर्न दौडनेहरूलाई सम्मान गर्न पाउनु गौरवको विषय भएको बताउनुभयो।
महिला स्वयंसेवीहरूलाई यही प्रदेश सरकारले एउटा अधिकारका लागि एउटा खुड्किलो सुरुवात गरेको, ताकि आगामी बजेटमा सङ्घीय सरकारले उहाँहरूलाई सम्बोधन गरोस्, जसले हरेक महिला दिदीबहिनीको मनमा छिर्नु भएको छ, घरमा जानुभएको छ। प्रेग्नेन्ट भएदेखि डेलिभरी हुने बेलासम्म, डेलिभरी भइसकेपछि त्यो बच्चाको स्याहार गर्नेसम्म काम गर्नुभएको छ। उहाँहरूलाई प्रजातन्त्र आएन, त्यसैले उहाँहरूलाई चाहिँ प्रजातन्त्रको आभास अब हामीले सुरु गर्नुपर्छ भनेर आज हामी कोशी प्रदेश सरकारले प्रजातन्त्रको आभास जनताको घरसम्म पुर्याउने एउटा अभियान सुरु गर्न लागेको छ।
त्यसअघि 74औं प्रजातन्त्र दिवसको अवसर पारेर प्रदेश सरकारले विराटनगरमा प्रभात फेरीको आयोजना गरेको थियो।
स्थानीय स्तरमा उत्पादित कृषिजन्य उपज तथा मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धनमा कास्कीको पोखरा महानगरपालिका 14 नम्बर वडा कार्यालय लागि परेको छ। यसका लागि कार्यालयले महानगरपालिकामै पहिलो पटक वडा स्तरीय महोत्सव आयोजना गरेको छ।
कास्कीको पोखरा महानगरपालिका 14 नम्बर वडा कार्यालयले आयोजना गरेको 2 दिने स्थानीय महोत्सव सकिएको छ। स्थानीय स्तरमा उत्पादित कृषिजन्य उपज तथा मौलिक कला संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने उद्देश्य सहित महानगरमै पहिलो पटक वडा स्तरीय महोत्सव भएको हो। पोखरा 14 वडाले फागुन 6 र 7 गते स्थानीय महोत्सवको आयोजना गरेको हो। महोत्सवमा दर्शकहरूको उपस्थिति उल्लेख्य रह्यो। पोखरा महानगरपालिका 14 छिन्डाडा स्थित शुक्रराज बलभद्र माविको खेल मैदानमा आयोजना भएको महोत्सवमा 100 स्टलको व्यवस्था गरिएको वडा कार्यालयले जनाएको छ।
कार्यक्रम कस्तो लागेको छ? हामी सबै 14 नम्बरका वासीहरू एकत्रित भएर एकदमै रमाइलो गरेर व्यवसाय प्रवर्धन गरेर र एकदमै यहाँ उपस्थिति भएर सबै आउनु भएको छ। यो मात्र नभएर अन्य ठाउँबाट पनि हाम्रा धेरै वडावासीहरू यो मेला अवलोकन गर्न आउनु भएको छ। अब यो एकदम हाम्रो पहिलो प्रयास हो। अब यसलाई सबैले फिडब्याक दिएर अर्कोचोटि कसरी गर्नुपर्छ, के गर्नुपर्छ, अझ धेरैले सुझाव दिनुपर्छ। मलाई लाग्छ यो यसको मूल्याङ्कन यो तपाईँहरूले गर्नुहोला र हामीले भव्य सभ्य रूपमा काम गरेर सम्पन्न गर्न लागेको जस्तो हामीलाई अनुभूति भएको छ।
महोत्सवमा स्थानीय मौलिक कला र संस्कृतिको जगेर्ना गर्ने, आपसी सद्भाव र मित्रताको अभिवृद्धि गर्ने, खेलकुद संस्कृतिको पनि विकास र स्थानीय पर्यटकीय स्थलहरूको पहिचान र प्रचार प्रसार गर्ने उद्देश्य राखिएको थियो।
हामी आएको पर्वतबाट हो। यहाँ तल भट्टराई पोल्ट्री फार्ममा भैँसी पालन छ, फार्म छ। सिद्धार्थ चोकमा गणेश मन्दिरदेखि डेरी छ। अब आफ्नै घर उत्पादन गरेको। अब यहाँ यी कुराउनी सुराउनी बनाएको छ। अब यस्तै गडेउले मल छ, तपाईँहरूले माग गरेको। अब नौनी घिउ, पनिर, दही, कुराउनी यहाँ सब आफ्नै अर्ग्यानिक पाउनुहुन्छ।
2 दिनसम्म सञ्चालन भएको महोत्सवमा पोखरा 14 भित्रका टोल स्तरीय रस्साकसी प्रतियोगिता, आमा समूह बीच रस्साकसी प्रतियोगिता, छेलो प्रतियोगिता र सेलरोटी पकाउने प्रतियोगिताका साथै राष्ट्रिय तथा स्थानीय कलाकारहरू मार्फत सांगीतिक कार्यक्रम समेत आयोजना गरियो।
नमस्ते, मेरो नाम सन्जु पौडेल, म यहीँको स्थानीय बासिन्दा हो। यहाँ यो स्थानीय महोत्सव भएकोमा एकदम खुसी छु, राम्रो छ, स्थानीयहरूले केही गर्ने मौका पाउनु भएको छ होइन।
यो महोत्सवले यहाँका स्थानीय बासिन्दाहरूले आफूले उत्पादन गरेका उत्पादित वस्तुहरू आफ्नै स्थानमा राम्रो मूल्य लिएर बेच्न पाएका छन् भने यहाँका विभिन्न औद्योगिक उत्पादनहरू पनि यो क्षेत्रमा आफ्नो उत्पादनलाई प्रचार प्रसार गरेर यो क्षेत्रको यो वडाको विकासलाई महत्त्वपूर्ण टेवा मिलेको छ मैले आशा लिएको छु।
यस्ता किसिमका महोत्सव तथा कार्यक्रमहरूले स्थानीय व्यवसाय प्रवर्धन, मौलिक कला र संस्कृतिको जगेर्ना तथा वडाको चिनारी आम समुदायसम्म पुर्याउन सहयोग पुग्नेछ। माउन्टेन टेलिभिजन एचडीका लागि पोखरा सहकर्मी सुभाष पौडेलको रिपोर्ट।
सुरक्षित आप्रवासनमा काम गर्दै आएका सरोकारवालाहरूले भारतमा रोजगारीका क्रममा रहेका नेपाली कामदारलाई पनि वैदेशिक रोजगारीको मान्यता दिनुपर्ने माग राखेका छन्। विश्व सामाजिक मञ्च मार्फत सरोकारवालाहरूले भारतमा रोजगारीका क्रममा अनौपचारिक क्षेत्रमा काम गर्ने नेपाली कामदारलाई पनि वैदेशिक रोजगारीको मान्यता दिन सरकारको ध्यान आकर्षण गरेका हुन्। सुरक्षित आप्रवासनमा काम गर्दै आएका संघ संस्थाले आप्रवासनका विषयमा छलफल र विश्लेषणपछि काठमाडौँ घोषणापत्र जारी गर्दै सबै प्रकारका श्रमलाई सम्मान गर्ने व्यवस्था मिलाउन आग्रह गरेका हुन्।
जलवायु परिवर्तनको असर, गरिबीका कारण र असमानताका कारण नेपालबाट बाहिर कामका खोजीमा जाने व्यक्तिहरूको सङ्ख्या बढ्दैछ। युवाहरू दैनिक 1500 भन्दा बढी पलायन हुँदैछन् र त्यसमा पनि सुदूरपश्चिमको सवाललाई हामीले विश्व सामाजिक मञ्चमा उठाउन खोजेका छौँ। सुदूरपश्चिम गरिबीको हिसाबले 24% भन्दा बढी गरिबी छ र नेपालको सबै प्रदेशमा गरिबीको क्षेत्रमा अगाडि पर्छ। पाँचौँ रेमिट्यान्स दिने देशमा नेपाल पर्छ भारतलाई, तर भारतबाट हामीले रेमिट्यान्स त्यति ल्याउन सकेको अवस्था छैन। त्यसैले आप्रवासी भारत जाने कामदारहरूको लागि पनि हामीले त्यसलाई मर्यादित बनाउने र उनीहरूको अधिकार सुनिश्चित गर्ने हाम्रो माग।
हरेक देशले आप्रवासी कामदारहरूको तथ्याङ्क सङ्कलन गरेर उनीहरूको सामाजिक सुरक्षा सुनिश्चित गर्न सक्नुपर्ने काठमाडौँ घोषणा पत्रमा उल्लेख छ।
Sector women workers who are very poor, ultra poor in the city, who is coming from internal migrant workers coming to the city, and from city they are going to abroad for internal migration and overseas migration also. The major problem is unrecognition, unrespect, and they are not providing wage properly.
अनौपचारिक क्षेत्रमा श्रम आप्रवासन जाने र आन्तरिक श्रम आप्रवासनमा जानेहरूको सवालमा राज्यले नीति नियम निर्देशिका जारी गर्न नसक्दा धेरै समस्याहरू आइरहेकाले आप्रवासी श्रमिकको तथ्याङ्क स्थानीय तहबाट सङ्कलन गरेर आवश्यक नीति निर्माण गर्नुपर्ने माग पनि गरिएको छ।
सवाल, अन्तर्देशीय आप्रवासनमा जानेहरूको सवाल, अनौपचारिक क्षेत्रमा जानेहरूको सवाल, त्यसै गरी आन्तरिक आप्रवासनमा के अरे कामको खोजीमा देशभित्रै पनि सम्भावना देख्नेहरूको सवालहरूमा हामीले छलफल गऱ्यौँ। र यस विषयमा मैले के भन्न चाहन्छु भने जति हामी श्रम आप्रवासन, बाह्य श्रम आप्रवासनको सवालमा कुरा गरिरहेका छौँ, त्यो लेभलबाट हामीले चाहिँ आन्तरिक आप्रवासन र यो अन्तर्देशीय आप्रवासन, अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिक आप्रवासी कामदारहरूको सवालमा कुरा गर्न सकेका छैनौँ। यो विषयलाई हामीले यहाँ चाहिँ जोरदारका साथ उठाएका छौँ।
श्रमिकहरूको सम्पूर्ण समस्या र समाधानका उपायहरूलाई समेट्ने गरी काठमाडौँ घोषणापत्र तयार गरिएको हो। दक्षिण एसियाबाट श्रमका लागि अन्य मुलुकमा जाने श्रमिकहरूको हक अधिकार सुनिश्चित गर्नका लागि सबै देशहरूले एकै किसिमको आप्रवासन नीति बनाउनु पर्ने आवश्यकता रहेको घोषणापत्रमा भनिएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
काठमाडौँ तराई द्रुत मार्गको पछिल्लो 6 वर्षमा 30.96% निर्माण कार्य सम्पन्न भएको छ। ललितपुरको खोकनादेखि बाराको निजगढसम्म झन्डै 71 किलोमिटर फास्ट ट्र्याक निर्माण कार्य करिब 31% भौतिक प्रगति भएको नेपाली सेनाले बताएको छ। द्रुत मार्ग बन्ने काम सुस्त देखिए पनि पछिल्लो समय सुरुङ निर्माणको काम भने तीव्र गतिमा काम भइरहेको छ। नेपाली सेनाले काठमाडौँ तराई द्रुत मार्गलाई 13 प्याकेज बनाई काम अघि बढाएको छ। अहिलेसम्म 50 किलोमिटर सडक निर्माणको लागि ठेक्का लागिसकेको छ भने 5वटा प्याकेजको ठेक्का लाग्न बाँकी रहेको नेपाली सेनाले बताएको छ।
हो। र यो मुद्दा मामिला गरेर फेरि अहिले अदालतमा यो केस चाहिँ चलिरहेको छ। र हाम्रो एउटै रिक्वेस्ट के हो भने यो राष्ट्रिय गौरवको आयोजना भएकोले यसलाई चाहिँ सामान्य अदालतले पनि केही प्रायोरिटी दिएर अलिकति छिटो तरिकाले यो ठेकापट्टाहरू चाहिँ सामान्य अदालतको हामी आदेश, हामीले जुनसुकै आदेश पनि पालना गर्नुपर्छ, तर के भने अलिकति छिटो र प्रायोरिटीमा राखेर यो मुद्दाहरूलाई चाहिँ टुङ्ग्यो भनेदेखि हामीले चाहिँ अझ अझ छिटो चाहिँ काम अगाडि बढाउन सक्छौँ र हामीले आयोजनाको जुन चाहिँ हाम्रो लक्षित समय छ त्यो समयभित्र हामी आयोजना सम्पन्न गर्न सक्छौँ भन्ने एउटा त्यो रिक्वेस्ट हो।
द्रुत मार्ग अन्तर्गत निर्माण हुने 6वटा सुरुङ मार्गमध्ये 3वटाको निर्माण जारी छ। समग्र सुरुङ मार्गको भौतिक प्रगति 67.43% रहेको सेनाले बताएको छ।
हाम्रो लेफ्ट टनेल यो साइडबाट 1073 मिटर गएको छ, त्यसको अपोजिट साइडबाट 963 मिटर गएको छ, जसले गर्दा अहिले टोटल लेन्थ हाम्रो एक्सकाभेटेड लेन्थ 2040 किलोमिटर लेन्थ खनिसकेका छौँ लेफ्ट टनेल। त्यस्तै राइट टनेल हाम्रो यो साइडबाट 985 मिटर र एक्जिट साइडबाट 890 मिटर गएको छ। त्यो हेर्दाखेरि 1875 मिटर खनेर सक्यौँ हामीले र टेन्टेटिभली हामीले 60% जस्तो एक्सकाभेसन सकिसकेको छौँ।
द्रुत मार्गमा 89वटा पुल बन्नेछ। आकर्षक देखाउन आर्क ब्रिज निर्माण पनि गरिएको छ भने सबै पुलको कुल लम्बाइ करिब 13 किलोमिटर छ। प्याकेज 1 देखि 7 सम्म 2802वटा फाउन्डेसन राखिनेछ। त्यसमध्ये 1665वटा पायल निर्माण सकिई पुल निर्माण भइरहेका छन्। 67 पुल निर्माणाधीन हुँदा 18वटा खरिद प्रक्रियामा छन्।
Is 270 and this one is 245, and the main span length is 8080 same, and the pile length is 30 meters, and the pile cap 4 meters, and pier body is around 70 meters. And after pier body, we have 0 blocks, 1 block, and that's box girders.
Nepali सेनाका महासेनानी द्रुत मार्ग अपरेसन इन्चार्ज इन्दिपर गुरुङले द्रुत मार्गमा सुरुङ मार्ग र पुल निर्माणसँगै अग्ला पहाडमा कटानको काम भइरहेको बताउनुभयो।
त्यो पायल क्याप भन्दा तल चाहिँ हाम्रो चाहिँ 8-10 वटा चाहिँ फेरि अर्को पायल गएको हुन्छ त्यसको तल। लगभग जस्तै अहिले हामीले धेत्रे खोलाको अघि हामी अवलोकन गरेर आयौँ, त्यहाँ चाहिँ 50 मिटरभन्दा तल चाहिँ डेप्थमा चाहिँ अर्को पायलहरू गएको हुन्छ। एउटा पायल क्यापबाट चाहिँ 8-10 वटा चाहिँ पायलहरू भित्र छिरेको हुन्छ। अनि त्यो पायल माथि आइसकेपछि चाहिँ हामीहरू त्यसमा चाहिँ पायल क्याप लगाउँछौँ र त्यो पायल क्याप आइसकेपछि त्यसको माथि चाहिँ अब हामीले चाहिँ नि पियर उठाउने हो। त्यो पियर जुन अहिले देखिरहेको माथि सर्फेसमा एक्सपोज भएको चाहिँ पियर हो र त्यो माथिपट्टि चाहिँ हामी चाहिँ अब सब स्ट्रक्चर के अरे हाम्रो माथिको चाहिँ अब सुपर स्ट्रक्चरहरू चाहिँ निर्माण सुरु हुन्छ।
सेनाले 2081 मङ्सिरभित्र काम गरिसक्नुपर्ने भए पनि उक्त अवधिमा काम नसक्ने भएपछि 2073 चैतसम्म म्याद थप गरिएको छ। यसले सुरु अनुमानित बजेट 1 खर्ब 75 अर्ब रुपियाँ भए पनि म्याद थपसँगै लागत पनि 2 खर्ब 11 अर्ब 93 करोड रुपियाँ पुर्याइएको छ। अहिलेसम्म 31.57% खर्च भइसकेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। मंगोलियामा अत्याधिक चिसोका कारण 6.5 लाख भन्दा धेरै पशु मरेका छन्। मंगोलियाको राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले यो वर्षको चिसोमा अहिलेसम्म 6,67,841 वटा पशु मरेको तथ्याङ्क सार्वजनिक गरेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। मंगोलियाका 21वटा प्रान्तमध्ये पूर्वी सुखबाट, खेती, डोनोड र डोनोगोवीमा पशु मृत्युको दर सबैभन्दा बढी छ। त्यहाँ अत्याधिक चिसोका कारण जमिन समेत जमेको छ। हजारौं भेडा, गधा, चौरी गाई लगायतका पशु बरफ जमे जस्तै जमेका छन्। मंगोलियाको 80% क्षेत्रमा अहिले 100 सेन्टिमिटरसम्म हिउँ परेको छ। मंगोलियामा संसारकै सबैभन्दा धेरै घुमन्ते किसान र पशुपालक रहेका छन्। मंगोलियाली सरकारले पीडित घुमन्ते गोठालाहरूलाई सहयोग गर्दै 20,000 टन घाँस र चारा प्रभावित प्रान्तहरूमा पठाएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार सन् 2023 को अन्त्यमा मंगोलियामा पशुधनको संख्या झण्डै 7 करोड रहेको थियो।
पपुवा न्यू गिनीमा 64 जनाको गोली हानी हत्या गरिएको छ। दुर्गम पहाडी क्षेत्रको एन्गा प्रान्तमा आदिवासी विवादका क्रममा गोली हानी मारिएको पपुवा न्यू गिनीका प्रहरी प्रवक्तालाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पपुवा न्यू गिनीमा पहाडी क्षेत्रको इतिहास हिंसायुक्त नै छ, तर यो सामूहिक गोलीकाण्डलाई पछिल्ला केही वर्षदेखि सबैभन्दा ठूलो हिंसा मानिएको छ। अवैध हतियारको सङ्ख्या बढ्नु यस क्षेत्रमा हिंसा बढ्नुको प्रमुख कारण मानिन्छ। प्रहरी राजधानी पोर्ट मोरेस्बीबाट करिब 600 किलोमिटर उत्तर पश्चिमको बाबा सहर नजिकै रहेको घटनास्थलमा शव सङ्कलन गर्न थालिएको छ। रोयल पपुवा न्यू गिनी कन्स्टेबुलरीका कार्यवाहक सुपरिन्टेन्डेन्ट जर्ज काकासले एन्गामा कहिल्यै हिंसा नदेखेको बताएका छन्। यस क्षेत्रमा प्राय जमिन र सम्पत्तिको बाँडफाँडलाई लिएर द्वन्द्व भइरहन्छ। गएको वर्ष जुलाईमा पनि द्वन्द्व भड्किएपछि 3 महिना लकडाउन गरिएको थियो, तर यति बेला त्यहाँ प्रहरीले कर्फ्यू र यात्रा प्रतिबन्ध लगाएको छ।
अब खेल समाचार। आईसीसी लिग 2 एक दिवसीय क्रिकेटमा नेदरल्यान्ड्सले नामिबियालाई 7 विकेटले हराएको छ। सोमबार त्रिवी क्रिकेट मैदानमा नामिबियाले प्रस्तुत गरेको 124 रनको झिनो लक्ष्य नेदरल्यान्ड्सले 27.2 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। नेदरल्यान्ड्सका लागि माइकल लेभिटले 51, म्याक्स ओ डाउदले 28 र वास डे लिडेले 21 रन बनाए। नामिबियाका लागि 3 विकेट नै कप्तान जेरर्ड इरास्मसले लिए।
त्यसअघि पहिले ब्याटिङ गरेको नामिबियाले 35.1 ओभरमा 123 रन बनाउँदा सबै विकेट गुमायो। डच स्पिनर आर्यन दत्तको घातक बलिङसँगै नामिबिया 123 रनमा सीमित रहेको हो। आर्यन दत्तले 6 विकेट लिएपछि नामिबियाको इनिङ धराशायी भएको हो। काइल क्लाइनले 2 विकेट लिए। नामिबियाका जेजे स्मिटले 26, रुबेन ट्रम्पलेम्यानले 20 र निकोलस डाभिनले 13 रन बनाए। पहिलो खेलमा नेपाल विरुद्ध 9 विकेटले हारेको नेदरल्यान्ड्सको यो पहिलो जित हो। नामिबियाले पहिले खेलमा नेपालमाथि 4 विकेटको जित दर्ता गर्दै सुखद सुरुवात गरेको छ। तिनै टोलीको 2-2 खेल खेल्दा समान 2-2 अङ्क भएको छ। घरेलु टोली नेपाल र नामिबिया बीच बुधबार खेल हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। योसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रजातन्त्र स्थापनाको 74 वर्ष बित्यो। नेता, उच्च पदस्थ र आसेपासेहरूको विलासी जीवनमा व्यापक सुधार। आम नागरिकका लागि हात्यायो हात्यायो फुस्छ।
एमाले गठबन्धन सरकार विरुद्ध आक्रामक ढंगले प्रस्तुत हुने आज सुरु हुने केन्द्रीय कमिटी बैठक मार्फत सरकारलाई घुँडा टेकाउने आन्दोलनका कार्यक्रम ल्याउँदै।
राजनीतिक गठबन्धनबारे तत्कालीन समयमै निर्णय लिइने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्तुति। संविधानको सुरक्षा र कार्यान्वयनमा दृढता व्यक्त।
राष्ट्रिय स्वाधीनता दुर्घटनामा पर्न सक्ने प्रधानमन्त्री प्रचण्डको टिप्पणी। समाजवादी गणतन्त्रतिर अघि बढ्ने वा निरङ्कुशतातिर फर्कने निश्चित हुन नसकेको उल्लेख।
भ्रष्टाचारको पर्याय बन्दै मेलम्ची आयोजना 2064 सालमा सुरु भएर करिब 40 अर्ब खर्चिँदा पनि निर्माणको चरणमा अझै कति पैसा खन्याउनु पर्ने हो अनिश्चित।
मंगोलियामा अत्याधिक चिसोले 6.5 लाख भन्दा धेरै पशुको ज्यान गयो। मुलुकका 80% क्षेत्रमा 100 सेन्टिमिटरसम्म हिउँ, जमिन समेत जमेको अवस्था।
र आइसिसी लिग 2 क्रिकेटमा नेदरल्यान्डसँग नामिबिया पराजित। आर्यन दत्तको घातक बलिङसँग नामिबिया 183 रनमा सीमित। नेदरल्यान्ड्स 27 रन 2 ओभरमा विजयी।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।
नमस्कार।